Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला उत्तरी छिमेकी चीन भ्रमणमा हुनुहुन्छ। चीनको साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिनु प्रधानमन्त्री यति बेला चीनमा हुनुहुन्छ र उहाँले उहाँको भ्रमणकै क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँग खास गरिकन पछिल्लो समयमा भारत र चीनबीच भएको लिपुलेक जुन नेपाली भूमि छ त्यो भूमिलाई लिएर भारत र चीनबीच सीमा पार व्यापार गर्ने सम्बन्धमा भएको सहमतिको विषयमा आपत्ति जनाउनु भएको नेपाल सरकारले जनाएको छ र अरू समसामयिक विषयहरू पनि छन्। हामी आज मूलभूत रूपमा कूटनीति, त्यसमा पनि सँगसँगै राजनीतिमा पनि अहिलेको सत्तारूढ दल नेकपा एमालेको विधान अधिवेशन चाहिँ अब चाँडै नै सुरु हुन गइराखेको छ। त्यो सँगसँगै पार्टीभित्र अहिले जसरी चाहिँ लाइनहरू देखिराखेका छन् त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग यति बेला अस्ट्रेलियाका लागि पूर्व नेपाली राजदूत सँगसँगै नेकपा एमालेको नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी सदस्य अजय शर्मा हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूको यो जुन अहिले यद्यपि उहाँको भ्रमण अझै सकिसकेको छैन होइन, यो विजय चाहिँ परेडमा अझै सहभागी हुने कार्यक्रम छ, त्यससँगै चाहिँ रुसी राष्ट्रपतिसँगको उहाँको भेटघाटका कुराहरू छन्। तर यो खास गरिकन उहाँ चीन पुगेपछि चीनका राष्ट्रपतिसँग उहाँले भेट्नुभएको, छुट्टा छुट्टै भेट्नुभएको र त्यस पश्चात जारी गरिएको विज्ञप्ति अनुसार अहिले धेरै नै चर्चाको विषय, हाम्रो चाहिँ राष्ट्रियतासँग जोडिएको विषय लिपुलेकलाई लिएर भारत र चीनबीच जुन किसिमको सहमति भयो नि त्यो विषयमा प्रधानमन्त्रीज्यूले चाहिँ आफ्ना कुरा उठाउनु भयो भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले चाहिँ सर?
अब निश्चित रूपमा देशको प्रधानमन्त्री गइसकेपछि जो जसले हस्ताक्षर गरे त्यो पासमा, लिपुलेक पासबाट जुन ट्रेडिङ पास बनाउने भनेर जुन नेपाली भूभाग हो त्यसमा दुईटा मुलुकहरूले हस्ताक्षर गरेको हुन् अवस्थामा उनीहरू त्यहाँका राष्ट्र प्रमुख वा सरकार प्रमुखसितको भेटमा हाम्रो प्रधानमन्त्रीले कुरा उठाउनु बिल्कुल स्वाभाविक छ र त्यो कुरा उठाइनुपर्छ। र जस्तो कि हामीलाई तपाईँले जे थाहा पाउनुभयो यो विषयमा मैले पनि त्यही थाहा पाएको, बाहिर जे चिज आयो र सबैभन्दा बढी अर्को चाहिँ नि केही वक्तव्य र आधिकारिक चिज भनेको हाम्रो विदेश फरेन सेक्रेटरीको मैले केही इन्टरभ्यू हेरेको थिएँ र त्यसबाट के कुरो थाहा हुन्छ भने नेपालका प्रधानमन्त्रीले चीनका राष्ट्रपति सीसित यो लिपुलेक नेपाली भूभाग हो र त्यसमा तपाईँहरू दुईजनाले दुईटा पक्षले मात्रै जुन हस्ताक्षर गर्नुभयो त्यो चाहिँ नि मिलेन भनेर नेपालको पोजिसन राखेको भन्ने कुरा आएको छ र त्यसो गरेर नेपालका प्रधानमन्त्रीले बिल्कुल सही काम गर्नुभएको छ।
हजुर।
त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु।
जसरी चाहिँ यो सहमति भएको थियो प्रधानमन्त्रीज्यूको चाहिँ उत्तरी छिमेकीको भ्रमण तालिका र दक्षिणतिर पनि उहाँको अब यस पछाडिको होइन तालिका सार्वजनिक भइसकेको अवस्थामा भारत र चीनबीच जुन किसिमको सहमति भयो, प्रधानमन्त्रीज्यूले त्यो लेभलमा होइन एउटा स्टेटको चाहिँ प्रमुखको लेभलमा यो कुरा उठाउनु भएको छ।
छ।
यसले अब चीनले हिजो जसरी त्यो सहमति गर्यो त्यो सहमतिलाई लिएर के करेक्सन गर्ने सम्भावनाहरू अर्थात् त्यो दिशामा जान सक्ने देखिन्छ?
अब अहिलेसम्म मैले पाएको जानकारी अनुसार चीन तत्काल त्यसमा करेक्सन गर्ने पक्षमा देखिएन र चीनले यो समस्या, यो डिस्प्युट, यो विवाद नेपाल र भारतको हो, नेपाल र भारत एक आपसमा छलफल गर्नुहोस् र तपाईँहरूको समस्या समाधान गर्नुहोस्, त्यसपछि जे रिजल्ट आउँछ त्यसलाई मान्न चीन तयार छ भनेर चीनले जवाफ दिएको कुरा मैले थाहा पाएको छु।
हजुर
नम्बर 1।
हजुर।
नम्बर 2, यो कुरो नि 1950 पछिदेखि उनीहरू दुईजनाले त्यो रुटबाट व्यापार गर्थे,
1954 भन्ने त भारतको फरेन मिनिस्ट्रीको त्यो प्रेस नोटमै छ।
54को कुरा छ, 50 पछि गर्थे। अब त्यसमा के छ भने नेपालको चीनसित दौत्य सम्बन्ध कायम 55मा भयो। हाम्रो दौत्य सम्बन्ध कायम हुनुभन्दा अगाडिदेखि भारत र चीनले त्यो राउटबाट सामानहरू आयात निर्यात गर्थे, ल्याउने लग्ने गर्थे अथवा व्यापार गर्थे भनौँ, व्यापार गर्थे। त्यसले गर्दा अब अहिले चिनिया पक्षको भनाइ के छ भने तपाईँहरूसित दौत्य सम्बन्ध कायम हुनुभन्दा अगाडिदेखि हामीले जुन राउटबाट ट्रेडिङ गर्थ्यौँ अहिले त्यसैलाई कन्टिन्युटी दिएको मात्रै हो र हामीले कुनै नयाँ काम गरेको छैनौँ भन्ने चिनिया पक्षको भनाइ छ। तर प्रष्ट कुरो के हो भने हामी पराजित भएको सन्धि, सुगौली सन्धि है कि, हामी पराजित भएको सन्धिले पनि त्यो एरियालाई नेपालको एरिया भनेर मानेको छ। त्यो नक्साले पराजित भएको सन्धिले पनि मानेको कुरालाई म भन्छु कि चीनले पनि मान्न पर्ने हुन्छ। त्यो एउटा इतिहास बनिसकेको छ र भारतले सुगौली सन्धिले जुन भूभाग नेपालको भनेर निर्धारित गरेको छ त्यो कुरालाई भारतले पनि स्वीकार्नुपर्ने हुन्छ।
सर, अब यो यहाँ चाहिँ डिप्लोमेटिक मिसन भनौँ न, सेवा सर्भिसमा पनि हुनुभयो, अस्ट्रेलियाको लागि नेपालको एउटा चाहिँ एम्बेसेडरको रूपमा पनि काम गरिसक्नु भएको यहाँको चाहिँ एउटा अनुभव छ। त्यो हिसाबले भन्दाखेरि जसरी कम्तीमा पनि 1962मा चाहिँ भारत र चिनबिच चाहिँ युद्ध भएको अवस्था थियो। त्यो युद्ध पछाडि चाहिँ त्यहाँ आएर सेनाहरू बसे, नेपालका उत्तरी सीमाहरूमा चाहिँ सेनाहरू आएर बसे र पछि 2027 सालमा कृतिनिधि विष्टज्यूको पालामा सबै चेकपोस्ट, इन्डियन चेकपोस्टहरूलाई फर्कनको लागि आह्वान गर्दा पनि उनीहरूले त्यो कालापानीको चेकपोस्ट त छोडेनन्। त्यो हिसाबले त्यो भूभागै उनीहरूले कब्जा गरेर भनौँ न त्यो बेलादेखि 60 वर्षभन्दा लामो समयदेखि त्यो भारतको कब्जामा छ। बेला बेला चाहिँ यो इस्यु चाहिँ बल्झिने गर्दछ। पछिल्लो कालखण्डलाई नै लिने हो भनेदेखि पनि भारतको नक्सामा त्यो समेटेर आयो, त्यसको प्रत्युत्तरमा हामीले पनि हाम्रो नक्सालाई फेरि सच्यायौँ। त्यो पछाडि फेरि भारतले चाहिँ कोभिड कालमै त्यहाँ चाहिँ एउटा बाटो चाहिँ बनाएको अवस्था हो, त्यसमा पनि हामीले डिप्लोमेटिक नोटहरू चाहिँ दियौँ होइन, यसको चाहिँ नेगोसिएसन हुनु पर्यो भन्ने कुरा चाहिँ चर्को रूपमा उठायौँ। अब यस्तो श्रृङ्खला चलिराखेको छ र पछिल्लो समयमा यो अब ट्रेड जुन चाहिँ उहाँहरूले व्यापार सीमा पार व्यापार गर्नुको लागि यो नाका प्रयोग गर्ने भनेर आउनुभयो, हामीहरूले त्यसमा पनि विरोध गरेर दुवै देशलाई डिप्लोमेटिक नोट दियौँ होइन, त्यो भइराखेको छ। तर यसको भारतबाट त जवाब पनि आएको छैन भन्ने नै रेकर्ड देखिन्छ। त्यो हिसाबले गर्दाखेरि यसलाई एउटा ठोस रूपमा अगाडि बढाउन, एउटा कन्क्लुजनतिर लान त अब के गर्ने त? एक पक्षले त यसको चाहिँ पुरै चाहिँ इग्नोर गरिराखेको अवस्था छ।
अब मेरो विचारमा चाहिँ नि यसमा जुन पक्षले अब हाम्रो भूभागमा सेना राखेर कब्जा गरेको छ त्यो सिधै गलत हो, त्यसमा दुई मत छैन, त्यसमा धेरै भनिरहनै परेन।
एकदम परेन।
अब यसमा के त यो क्षेत्र कब्जा गरेर आज त्यो क्षेत्र हुने व्यापारहरू हामीसित सम्बन्धितै नगरिकन उनीहरू एकापसमा मात्रै गर्न मिल्छ मिल्दैन भन्ने कुरोमा बिल्कुल मिल्दैन। त्रिपक्षीय ट्रायल लेटरल एउटा मिटिङ गरेर त्यसमा कसरी के फेसिलिटेट गर्न सकिन्छ त्यसबारे हामी छलफल गर्न सक्छौँ र चीनले पनि एटलिस्ट भारतसित त्यो सम्झौता गर्ने बेलामा यसमा नेपाललाई पनि राख्नुपर्छ।
हजुर,
नेपाल र भारत बिचको डिस्प्युटेड लाइन हो यो र नेपालले पहिला पनि हामीलाई डिप्लोमेटिक नोट पठाइसकेको छ 15-16 कोमा पनि, स्वयं सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो, 15मा।
त्यसले गर्दा एकपटक हामीहरूको ध्यान चाहिँ नि आकर्षित गरिसकेको अवस्थामा नेपाललाई नराखिकन तपाईँ र हामी मात्रै गर्न मिल्दैन भनेर चीनले भन्नुपर्ने हुन्थ्यो। हेर्नुहोस्, त्यो चीनले भनेन, त्यो चिनिया पक्षको गल्ती हो र एक घुमाउरो पारामा त्यो नेपालको सार्वभौम सत्तामाथिको इग्नोरेन्स हो, नम्बर 1।
हजुर,
नम्बर
चीनले पनि त्यो चाहिँ त्यहाँनिर अलिकति यहाँले भने जस्तो अलिकति मिस्टेक गरे जस्तो होइन, त्यो चाहिँ देखियो।
निश्चय अलिकता जस्तो केही पनि होइन, चीनको गल्ती छ, चीनले त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। हेर्नुहोस्, उसले मिल्दैन त्यो गर्न। हामीले उसको ध्यान आकर्षित गरिसकेको अवस्थामा स्वयं नेपालका प्रधानमन्त्रीले यहाँ मिस्टेक भयो, तपाईँहरू दुईवटा मात्रै भएर कसरी गर्नुभयो भनेर नोट पठाइसकेको अवस्थामा अर्को पटक अर्को तपाईँ 8-9 वर्षपछि गएर गर्दा पनि नेपाललाई थाहा नै नदिकन दुईवटा मुलुक गर्ने चीन गर्न तयार हुन्छ भने त त्यो चीनको गल्ती हो नि, त्यो मिल्दैन गर्न, हामीले त्यसको विरोध जनाउनुपर्छ।
हो,
अब नम्बर 2, के यसको लागि मुख्य गरेर भारत हाम्रो भूभाग सेना प्रयोग गरेर कब्जा गर्ने भारत र हामीले विरोध जनाउँदा हामीले उसको चिनिया पक्षको ध्यान आकर्षित गर्दा गर्दै पनि हामीलाई व्यवस्था गरेर 8-9 वर्षपछि फेरि त्यही ट्रेड पास युज गर्ने, ट्रेडको लागि ट्रेडिङको निम्ति पास युज गर्ने, लिपुलेख पास युज गर्नमा चीनले जुन भारतसित मात्रै बसेर सहमति गर्यो त्यसको लागि चीनले पनि गल्ती गरेको छ। अब के त्यसको अर्थ नेपाल बिल्कुल सही छ, नेपालका राजनीतिज्ञहरू बिल्कुल सही छन्, उनीहरू मात्रै गलत हुन् त भन्ने कुरो आउँदाखेरि त्यो बिल्कुल होइन। त्यसमा असफलताको मूल कारण हामी हौँ, किनकि हामी जति बेला यस प्रकारको उनीहरूबिच सहमति बन्छ हामी एकपटक जुरुक्क उफ्रिन्छौँ। हाम्रा नेताहरूले एक एकवटा डिप्लोमेटिक नोट पठाइदिन्छन् अनि अलि दिनपछि सेलायो पुग्यो, नेपालको सरकारको काम जिम्मेवारी पुरा भयो, नेपाली जनताको जिम्मेवारी पुरा भयो, नेपालका राजनीतिक दलहरूको जिम्मेवारी पुरा भयो। अर्को पटक फेरि 8, 10, 20, 25, 30 वर्षपछि कहिले त्यो कुरो कुनै न कुनै रूपमा उठ्छ अनि फेरि उनीहरू तात्छन्। भनेपछि के हुन्छ भने डिप्लोमेसीमा निरन्तरता महत्त्वपूर्ण हुन्छ, स्ट्यान्ड हुन्छ। डिप्लोमेसीको मेजर एउटा इलिमेन्ट्सहरू स्ट्यान्ड हो, फ्लेक्सिबिलिटी हो र कन्टिन्युटी हो। यो तिनवटा कुरोलाई हामीले साथसाथै लग्नुपर्छ। र नेपाल सरकार एउटा सरकारको मात्र कुरा गरेको छैन र नेपालका सरकारहरू र नेपालका राजनीतिज्ञहरू सबै प्रधानमन्त्रीहरूमा के कमजोरी रह्यो भने डिप्लोमेसी सञ्चालन गर्न उनीहरूले एउटा कुरो स्ट्यान्डलाई राम्ररी लिन सकेनन्, अर्को कुरो उनीहरूले कन्टिन्युटी दिन सकेनन् र अर्को कुरो फ्लेक्सिबिलिटी, ती दुईटाको बिचमा फ्लेक्सिबिलिटी पनि आवश्यक छ भन्ने पनि उनीहरूले बुझ्न सकेनन्, त्यो कुरालाई इम्प्लिमेन्ट गर्न सकेनन्। ठ्याक्कै एकपटक त्यो नेपालको भूभाग भनेपछि त हामी बस राष्ट्रवादी भयौँ भन्ने सोच नेपालका नेताहरूले बनाए, त्यो ब्लन्डर हो। र यो मामलामा हामी यसरी कमजोर हुन र दुईटा शक्ति राष्ट्रहरूले एउटा हाम्रो लाइनमाथि उनीहरूले मात्र निर्णय गर्ने परिस्थिति बन्नमा उनीहरूको कमजोरी हुनुका बावजुद हाम्रो पनि कमजोरी रहेको छ।
एकदमै त्यही त, त्यो एउटा समस्या नेपालका लागि सधैँ नै एउटा बल्झिरहने घाउ जस्तो र आफ्नो भूमिमा अहिले चाहिँ अरू नै अरूको स्वामित्व, अरूको कब्जा रहेको जुन चाहिँ यो यथार्थ परिस्थिति पनि हो होइन। यति बेला प्रधानमन्त्रीज्यू चाहिँ चीनको चाहिँ भ्रमणमा हुनुहुन्छ। उहाँको यो साङ्घाई चाहिँ कर्पोरेसनमा सहभागिता जनाउने सँगसँगै चीनको त्यो चाहिँ जुन चाहिँ यो भिक्ट्री परेड भन्छौँ हामी, विजय चाहिँ परेडमा पनि उहाँ सहभागी हुँदै हुनुहुन्छ र त्यसमा खास गरिकन रुसी राष्ट्रपतिसँग पनि उहाँको भेट हुने कुरा छ।
भिक्ट्री परेड।
चीनसँग उहाँको यो दोस्रोचोटिको चाहिँ भ्रमण भइराखेको छ। त्यो हिसाबले चाहिँ जस्तो यो भेटहरूलाई कतिको महत्त्वपूर्ण र यसले एउटा केही ओरिएन्टेसन पनि दिन्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
अब हेर्नुहोस्, हामीले केही समय अगाडि हाम्रो प्रधानमन्त्रीको, त्योभन्दा अगाडि अरू प्रधानमन्त्रीको, प्रचण्डजीको कालको सबै प्रधानमन्त्री, धेरै विगतमा धेरै प्रधानमन्त्रीहरूको भिजिट हेरेका छौँ र त्यसका रिटर्नहरू पनि के कति भए भन्ने नेपाली जनतालाई थाहा छ। हेर्नुहोस्, जस्तो योभन्दा पहिले हाम्रो वर्तमान प्रधानमन्त्रीले जुन भिजिट गर्नुभयो त्यसमा ब्रिक्सबारे जुन कुराहरू उठे, पहिलेका प्रोजेक्टहरूबारे जुन जुन कुराहरू उठे, अहिले हामीले एकपटक पहिलेको जुन समझदारी पत्रलाई पल्टाएर हेरौँ त ती केही पनि लागू भएको छैनन्, केही पनि लागू भएको छैन। ब्रिक्समा ल लोन र सहयोगको जुन कुरा छ त्यो आफ्नो ठाउँमा छ, प्रोजेक्ट बनाएर नेपालले दिने हो नि त। 10वटा प्रोजेक्ट मध्ये कुन कुन प्रोजेक्ट चाहिँ नि नेपाल पहिला गर्न चाहन्छ, त्यसमा आफूलाई केही चित्त नबुझेका बढी हाम्रो चीनबाट सहयोगको अपेक्षा छ भनी हामीले राख्ने कुरा हो। तर त्यो काम त स्वयं यो वर्तमान प्रधानमन्त्री कन्टिन्यू हुनुहुन्छ, तर उहाँले त्यो कुरालाई अगाडि बढाउनु भएको छैन।
एकदमै उहाँकै पालामा भएको सहमति हो त्यो।
हेर्नुहोस्, यो सबै प्रधानमन्त्रीहरूको समस्या हो नेपालको।
बिआरआई ब्रिक्सै भनौँ न, जसलाई अगाडि जुन जसरी जुन हिसाबले अगाडि बढ्ने अपेक्षा चीनले गर्थ्यो होला, उसको अर्थतन्त्र उसको गति जुन छ त्यो गतिमा नेपालको गति मिलिराखेको छैन होइन सर?
अब जहाँसम्म नेपालको कुरो छ त्यो गति नमिलेको होइन, राजनीति नमिलेको। हजुर, राजनीति नमिलेको हो।
राजनीति।
त्यो मुख्य गरेर हाम्रो दक्षिणी मित्रले छिमेकीको बाधाका कारण बिआरआई नेपालमा सुरु हुन नसकेको।
सर, अब यहाँ चाहिँ अब यो अन्तर्राष्ट्रिय एउटा विषयको ज्ञाता पनि भएको हिसाबले अब यो अहिलेको चाहिँ विश्व परिवेश अलिक पृथक छ। तपाईँ हामी कुराकानी गर्दै गरेको अवस्थामा खास गरिकन भू राजनीति, त्यसमा पनि अब अमेरिका अहिले चाहिँ विश्वको महाशक्ति जुन हामी भन्ने गर्थ्यौँ, अहिले दोस्रो कार्यकालका लागि त्यहाँ चाहिँ डोनाल्ड ट्रम्प जो चाहिँ राष्ट्रपतिका रूपमा व्हाइट हाउसमा उहाँको प्रवेश भइसकेपछि उहाँले जुन किसिमको पोलिसी अगाडि सारिराख्नु भएको छ, अझ ज्यादा रूपमा चाहिँ तपाईँको यो ट्यारिफको कुरा छ, इमिग्रेन्टहरूमाथि उहाँको जुन किसिमको चाहिँ पोलिसी छ, त्यो हिसाबले गर्दाखेरि अहिले विश्वको जुन किसिमको सन्तुलन थियो त्यो सन्तुलनै चाहिँ हल्लिने अवस्था बनेको छ। ट्रम्पको यो पोलिसी जुन ट्यारिफ पोलिसी छ नि, यो पोलिसीले ल्याएको पोलिसीका कारण विश्व सन्तुलन चाहिँ फरक पृथक अर्को मोडलमा जान सक्छ।
अब यसमा मेरो विश्लेषण अहिलेसम्म जति मार्केटमा आएको छ त्योभन्दा अलिकता फरक छ।
हजुर,
के भने अब ट्रम्पको पोलिसीले विश्वमा यो उथलपुथल आएको, सङ्कट आएको अनि उनका पहिलाका अलायन्सहरू बीच मतभेद देखा परेको भन्ने रूपमा चिजलाई प्रस्तुत गरिँदैछ। ट्रम्प गलत हुन्, उनले जानेनन्, उनी सन्का हुन्, त्यो भएर उनले आफ्नो सन्कापनको आधारमा शुल्क नीति, इमिग्रेसन नीति, अरू अरू विभिन्न नीतिहरू अपनाउँछन्। त्यसले गर्दा अहिले विश्व अस्तव्यस्त भएको हो भन्ने रूपमा चिजहरूलाई प्रस्तुत गरिएको छ। मेरो दृष्टिकोण फरक छ। म के भन्छु भने साम्राज्यवाद, यो जुन पुँजीवादभित्रको अन्तर्विरोध यति आन्तरिक अन्तर्विरोध यति चर्केर गएको छ कि त्यो विस्फोट हुने अवस्थामा छ। मार्क्सवादीहरूले के कुरा मान्छन् भने पुँजीवादको विकास अनइभेन हुन्छ। जस्तो आज शक्तिमा जुन राष्ट्र रहेको छ, जस्तो कुनै बेला बेलायत हाम्रो अगाडि छ होइन, बेलायत, जर्मनी, जापान जस्ता देशहरू हाम्रो अगाडि उदाहरण छ कि उनीहरू पहिला त्यति शक्तिशाली थिए, पछि क्रमशः यो स्थिति चाहिँ नि बदलिँदै गयो।
हो,
अमेरिका अगाडि आयो, सोभियत सङ्घ अगाडि आयो र यसरी भनाइको मतलब पुँजीवादको विकास असमान रूपले हुन्छ। कुनै खास मुलुकहरूको पुँजीवादको विकास एउटा निश्चित बिन्दुमा पुगेपछि त्यसको प्रोडक्सनको स्वरूप फरक हुन्छ। चीन हेरौँ न हामी, चीनमा पहिला 10% सम्म विकास दर हुन्थ्यो, जान्थ्यो, हेर्नुहोस् उक्लिन्थ्यो। अब अहिले त्यो घट्दै घट्दै गयो, अहिले भारतको माथि गइरहेछ। अमेरिकाको ग्रोथ रेट कति छ भन्नु त, युरोपको कति छ? किनभने उनीहरू एउटा विकासको पराकाष्ठमा पुगिसके।
एकदमै एउटा लेभलमा पुगिसके,
त्यसले गर्दा अब उनीहरू त्यहाँभन्दा माथि जान्दैनन्, झर्ने मात्रै हो। अब भारत र नयाँ नयाँ देशहरूको चाहिँ नि ग्रोथ रेट हाई हुँदै जान्छ। यसको अर्थ हामीले अमेरिका अविकसित भयो, भारत विकसित भयो भन्ने अर्थ लाउनु फेरि अर्को महामूर्खता हुन्छ। त्यो होइन। त्यसको मूल रिजन भनेको पुँजीवादको विकासको अनइभन क्यारेक्टर हो। हेर्नुहोस्, अब म भन्दैछु अहिले जुन विश्व साम्राज्यवादको विश्व पुँजीवादको हेड क्वार्टर भनेको अमेरिका हो। विश्वको पुरै अहिलेको जुन वर्ल्ड अर्डर छ, विश्व व्यवस्था छ, अब अहिले कुनै समाजवादी मुलुक भन्ने छैन संसारमा अस्तित्वमा, र पुरै एउटा क्यापिटलिस्ट वर्ल्ड अर्डर हो अहिलेको। र सबै, चाहे चीन भन्नुहोस् चाहे रुस भन्नुहोस्, यी सबै क्यापिटलिस्ट ग्लोबल अर्डरका कम्पोनेन्ट, एक एक एउटा कन्स्टिट्युएन्ट पार्ट मात्रै हुन् यिनीहरू। त्यो अवस्थामा के भने आज अमेरिका डोनाल्ड ट्रम्पले जुन प्रकारको ट्यारिफदेखि लिएर उनले डोमेस्टिक पोलिसीहरू अपनाउनु परिराखेको छ, त्यसको मूल रिजन भनेको विश्व पुँजीवादको हेडक्वार्टर अमेरिकाभित्र सङ्कट पैदा भएको हो। अब त्यो सङ्कटलाई यसरी समाधान गर्न सकिन्छ कि, यसरी सप्रेस गर्न सकिन्छ कि, उसरी गर्न सकिन्छ कि, अथवा अर्को भाषामा ट्यारिफ बढाएर अब भन्नुहोस् 37 ट्रिलियन US dollar उसको पब्लिक ऋण छ। हेर्नुहोस्, अब ऋणले ऊ यति गाडिँदै गइरहेको छ, त्यो ऋण कसरी तिर्ने? शुल्क बढाएर तपाईँको बढी कमाइ गर्ने, अनि हतियार बेच्ने, हतियार बेचे बापत जुन ट्याक्स आउँछ गभर्मेन्टलाई त्यो जम्मा गरेर त्यो तिर्ने, अब आदि इत्यादि। अब उनले हेल्थ बजेटहरू कट गरिरहेका छन्, एजुकेसनमा उनले कट गरिरहेका छन्, उनले जस्तो युएसएडका सहयोगहरू कट गरिरहेका छन्, अब उनले WHOमा दिने पैसा कट गरेका छन्। अब यसरी उनले यावत कामहरू गरिराखेका छन्। त्यसको सारांश भनेको अमेरिकाको गिर्दो अर्थतन्त्रलाई जोगाउनको निम्ति डलर एकुमुलेट गर्ने उनको प्रयत्न हो। त्यो भनेको उनको उनी सन्का भएको परिणामस्वरूप त्यो पोलिसी उनले अपनाएको होइन कि अमेरिका जुन विश्व पुँजीवादको हेडक्वार्टर हो त्यसको आधार खलबलिएको छ, त्यो कोल्याप्स हुने अवस्थामा छ। त्यो कोल्याप्स हुनबाट रोक्नको लागि डोनाल्ड, अब त्यसमा विभिन्न तरिका होलान्, ठिक छ, बाइडनले अर्का गर्दा होलान्, कमला आएको भए अर्को तरिका अपनाउँदै, केही स्लाइटली अर्को तरिका अपनाउँदै होलिन्, र ट्रम्प आएर उनले आफ्नो पनि एउटा बडी ल्याङ्ग्वेजदेखि क्यारेक्टरसित मेल खाने प्रकारको पोलिसी अपनाए होलान्।
हजुर,
सारांशमा यो विश्व पुँजीवादको सङ्कट हो। विश्व पुँजीवाद कुनै पनि बेला विस्फोट हुन सक्ने अवस्थामा पुगेको छ। अब उस्तै पर्दा अमेरिका ग्रेट डिप्रेसन भनेर हामी जुन महामन्दी भन्छौँ 1929देखि 33सम्मको त्यो महामन्दीको सङ्कटमा फस्ने अवस्थामा पुगेको छ।
1930s।
त्यसले गर्दा उनका आफ्ना सन्का टाइपका नीतिहरू आफ्ना ठाउँमा होलान्, कति ठिक होला कति बेठिक होला। अब भन्नु न, अब उनीले कैयन यस्ता आन्तरिक पोलिसीहरू अपनाएका छन्, डोमेस्टिक पोलिसी। अब डोमेस्टिक पोलिसीको बारेमा म धेरै कमेन्ट गर्न चाहन्न। कुनै देशले अब मेरो देशमा धेरै बाहिरबाट मान्छे आएर मेरो देशको कल्चर बिग्रियो, सोसाइटी बिग्रियो, आदि इत्यादि, क्राइम बढ्न थाल्यो भनेर भन्छ भने खबरदार तैँले यसो गर्न पाउन्नस् भनेर मैले भन्ने कुरो त आउँदैन नि, यो उसको आन्तरिक हो। हामी बाहिरी मुलुकहरूले भन्ने भनेको जुन इन्टरनेसनल पोलिसीसित रिलेटेड उनको पोलिसी छन् त्यो बारेमा हामीले कमेन्ट गर्ने हो। त्यसले गर्दा अहिलेको जुन अमेरिकाको स्थिति हो त्यो विश्व साम्राज्यवादको सङ्कटको स्थिति हो।
ट्रम्प यहाँले भने जस्तो ठ्याक्कै त्यो ग्रेट डिप्रेसन उन्मुख परिस्थिति चाहिँ अहिले अमेरिकामा बनिरहेछ र ट्रम्पले यी कदम चाहिँ त्यसैबाट चाहिँ रेस्क्यु गर्नको लागि चालिरहेका छन्।
एक्ज्याक्टली त्यही हो कुरा। हेर्नु, विश्व पुँजीवादलाई जोगाउन उनले जे गरेका छन्, पहिलो अमेरिकालाई जोगाउन, अमेरिका जोगिएपछि अहिलेको विश्व नम्बर 1 अर्थतन्त्र र हामी देख्यौँ भने उसले जसलाई ट्याक्स ट्यारिफ बढाइदिन्छ त्यो देशको हावाकावा निस्किन्छ भनेको मतलब अहिले अमेरिका जोगियो भने विश्वतन्त्र एउटा विश्व साम्राज्यवादको गढ जोगियो भने अरू साम्राज्यवादी मुलुकहरूलाई पनि केही राहत हुन्छ। उनको मुख्य ध्येय भनेको त्यो गढलाई जोगाउने नै हो। कुनै पनि त साम दाम दण्डभेद जे अपनाएर हुन्छ उनले अपनाउँछन्।
आर्थिक हिसाबले त्यो होला, तर त्यो सँगसँगै उहाँहरूको रणनीतिक साझेदारहरू अर्थात् जुन किसिमको चाहिँ एउटा चाहिँ हिजोको दिनमा चाहिँ बनेको चाहिँ एउटा साझेदारी हो, त्यो त भत्किँदै गएको छ नि त, होइन?
ठिक, मैले अघि भने नि त्यो व्यक्ति
जस्तो भारतकै कुरा गरौँ न, अमेरिका भारत पछिल्लो समयमा जुन किसिमको निकटतामाथि अहिले ठ्याक्कै 50% ट्यारिफ भइसकेपछि परिस्थिति चाहिँ अनि फरक हुँदै गयो भन्ने आकलन त विश्लेषकहरूले नै गरिराख्नु भएको छ नि।
यो के भने यो कस्तो हुन्छ भने तपाईँको जब पुँजीवाद एउटा गम्भीर सङ्कटमा पर्छ नि र उसले आफूलाई पुँजीवादलाई रेस्क्यु गर्न जुन प्रकारका पोलिसी अपनाउँछ त्यस दौरानमा कतिपय पुराना मित्रहरू दुश्मन पङ्क्तिमा जान सक्छन्, खेमामा जान सक्छन्, कतिपय नयाँ राष्ट्रहरू उनीहरूको मित्र पङ्क्तिमा, मित्र क्याम्पमा आउन सक्छन्।
हजुर,
जस्तो म भन्छु, पहिलो विश्वयुद्धपछि जर्मनलाई उकास्ने त अमेरिकादेखि अरू युरोपियन कन्ट्री हुन् नि त, होइन? उनीहरू एक भए सोभियत सङ्घलाई खतम गर्नको लागि उनीहरूले जर्मनलाई उचाले, पछि गएर उनीहरू बिचमा एकापछि अन्तर्विरोध यस्तो चर्कँदै गयो कि जर्मन अर्को खेमामा, जसलाई खतम गर्नको लागि जर्मनलाई अगाडि ल्याएका थिए वेस्टर्नहरूले, अनि उसित गएर उनीहरूले युनाइटेड फ्रन्ट गरेर त्यही जर्मनीसित उनीहरू लड्न पर्ने अवस्था भयो। यो आन्तरिक अन्तर्विरोधले कुनै पनि रूपमा विस्फोट एउटा निम्त्याउन सक्छ। हेर्नुहोस्, अहिले त्यहाँभित्रको पनि जस्तो इन्डियाकोलाई मैले त्यस्तो बढी गर्दिनँ अहिले इन्डिया बिचमा, तर अहिले पनि क्वाडमा त इन्डिया छ नि त, अहिले पनि आइपिएसमा इन्डिया छ नि त, तपाईँको क्वाडको त मेम्बर हो, शक्तिशाली मेम्बर हो।
छ नि।
त्यसले गर्दा इन्डियाको अहिलेको जुन स्थिति हो, इन्डियामा रसा र चाइना अथवा त्यहाँका पुटिन र सीमा जस्तो कन्सिस्टेन्सी मैले देख्दिनँ र ती दुईटा नेताहरूले जस्तो आफ्नो इन्डिपेन्डेन्ट र सभरेन पोलिसी इन्डियाले अपनाउँदैन। अस्तिसम्म भन्नुहोस् त, अमेरिकासितको त्यस्तो दोस्ती गरेर अमेरिकाको सहयोगमा आइपिएसमा गएर र क्वाड बनाएर चिनलाई साइजमा ल्याउन सकिन्छ भनेर लागेको भारत आज हेर्नुहोस् त उनको रिलेसन डाइभर्सिफाई गर्न मोदी घुमेको घुमै छन् र चिनमा गएर दिएको उनको स्पिचहरू हेर्नुहोस् त। तपाईँ त्यसले गर्दा के हुन्छ भने अब ठिक छ ऊ रहोस्, अब हुनसक्छ यो एकदम रिटर्न हुनसक्छ यो नयाँ अलायन्स, किनभने तपाईँ जब साम्राज्यवादीहरू बिच अन्तर्विरोध चर्किन्छ, को कुन चाहिँ नि खेमामा जान्छ भनेर पहिल्यै छुट्याउन पनि गाह्रो पर्छ। अब अमेरिकी युनिलेटरल वर्ल्ड चाहिँ नि डिजल्भ हुँदैछ हेर्नुहोस्।
एकदम
जब त्यो डिजल्भ हुँदै भएपछि मल्टिलेटरल वर्ल्डको एउटा प्लेयर बन्न पर्ने हुन्छ। जुन वर्ल्ड युनिलेटरल वर्ल्ड डिजल्भ हुँदैछ भने त्यसको पछि लागेपछि त मल्टिलेटरल वर्ल्डको भोलि एउटा राम्रो स्ट्रङ प्लेयर बन्न सकिन्न नि त। त्यो भएर भारत अब मल्टिलेटरल वर्ल्डतिर जाने सम्भावना पनि छ, अमेरिकालाई छोडेर यता लाग्ने सम्भावना।
अलिकति मुलुकभित्रकै कुरा गरौँ, त्यसमा पनि यहाँ नै आबद्ध रहेको पार्टी नेकपा एमाले, त्यो पार्टीको चाहिँ नीति अनुसन्धान प्रतिष्ठानको एउटा कार्यकारी हिसाबले पार्टीको एमालेको थिङ्क ट्याङ्कका रूपमा यहाँले काम गरिराख्नु भएको छ।
हजुर,
एमाले चाहिँ आफ्नो दोस्रो विधान महाधिवेशनको सन्निकट छ। आगामी भाद्र 20 देखि 22 गतेसम्म चाहिँ त्यो काठमाडौँमा हुन गइरहेको, ललितपुरमा हुन गइराखेको छ। र यसपालिको यो विधान महाधिवेशन चाहिँ हरेक हिसाबले किन चर्चामा छ भनेदेखि पार्टीमा खास गरिकन अब महाधिवेशन, त्यसमा पनि अब यो यद्यपि यो चाहिँ विधानमा रहेका कुराहरू मिलाउनको लागि आयोजना गरिने महाधिवेशन त हो, तर नेतृत्वका कुराहरूलाई लिएर अलिक ज्यादा यो चर्चामा छ। खास गरिकन पूर्व राष्ट्रपतिज्यू एमालेकै हिजोको दिनमा वरिष्ठ एमालेकै उपाध्यक्ष हुनुहुन्थ्यो दुई दुई कार्यकालका लागि, उहाँले पार्टीमा फर्कने इच्छा गर्नुभयो। पार्टीको केन्द्रीय कमिटीलाई उहाँले रोके, केन्द्रीय कमिटीबाट उहाँ रोकिनु भएको अवस्था छ र उहाँले आफू चाहिँ पछि नहट्ने हिसाबले सङ्केत देखाइराख्नु भएको छ। पार्टीका कार्यकर्ताहरूले पनि एउटा लाइनका रूपमा उहाँलाई अगाडि बढाएको देखिन्छ। यस्तो अवस्थामा एमालेको यो विधान महाधिवेशनकै सन्निकटमा हामी कुराकानी गर्दैछौँ। एमालेको राजनीतिमा अब विद्या भण्डारीको चाहिँ दिशा अर्थात् उहाँको उपस्थिति कस्तो रहन सक्ला सर?
अब यो बिल्कुल सामयिक प्रश्न हो, किनकि देशको एउटा
जनचासोको विषय हो, एमाले कार्यकर्ताको चासोको विषय हो नि यो त।
रुलिङ पार्टीभित्रको कुनै पनि राम्रा नराम्रा सङ्कट अब उपलब्धि सबै कुराहरूको देशसित सम्बन्ध हुन्छ, त्यसले गर्दा यो महत्त्वपूर्ण छ। अब यसमा के भने पहिलो कुरो नेपालको संविधान स्वयं नेकपा एमालेको विधानले चाहिँ नि राष्ट्रपति भएपछि त्यो मान्छे कुनै राजनीतिक दलमा जान हुन्न भनेर उसले रोकेको छैन।
छैन।
पहिलो कुरो हामीले त्यो कुरो ध्यान दिनु पर्यो। जब रोकेको छैन भने यदि संविधानमा त्यो व्यवस्था गरिएको भए के हुन्थ्यो भने भोलि त्यहाँ जान यदि भोलि राजनीति गर्न मन लाग्ने खाले मान्छे राष्ट्रपति बन्दैन नि त, होइन? बन्दैन। भोलि राजनीति अब म गर्दिनँ, मलाई यति भए पुग्यो, जिन्दगीभर गरेँ भन्ने सोच्ने मान्छे मात्रै नोमिनेट गर्दा पनि त्यहाँ राष्ट्रपति बन्छ। र नेपालको संविधान र स्वयं हाम्रो पार्टीको विधानमा यो कुरा उल्लेख गरिएको छैन। भनाइको मतलब संविधान र विधानले कुनै राष्ट्रपतिलाई फेरि फर्केर पार्टीमा आउने अथवा अर्को दलमा जाने अथवा राजनीति गर्ने अधिकारबाट बन्देज गरेको छैन, नम्बर वान। त्यो अवस्थामा जस्तो पूर्व राष्ट्रपति, अब म उहाँले मैले पार्टी सदस्यता नवीकरण गरिसकेँ भन्नुभएको छ, अनि त्यसपछि म राजनीतिमै आउने हो भनेर आफ्नो कमिटमेन्ट जाहेर गरिसक्नु भएको छ। त्यो अवस्थामा उहाँलाई म पूर्व राष्ट्रपति पनि भनिरहन्न। नेकपा एमालेकी नेत्री कामरेड विद्या भण्डारी राजनीतिमा आउँछु भनेर भन्दा उहाँलाई कतैबाट रोक्न मिल्दैन। यदि कुनै तरिका जस्तो अब केन्द्रीय समितिले
अनि केन्द्रीय समितिले एक खालको निर्णय गरिसक्यो नि त सर।
म भन्छु अब यसमा केन्द्रीय समिति, अब त्यो कुरो त केन्द्रीय समितिले किन महाधिवेशनले 70 वर्ष कार्यकाल दुई पटक मात्र एउटा रिपिटिसन गर्न पाउने अध्यक्षमा भनेको पनि त थियो नि। आखिर यस्तो केन्द्रीय समितिको निर्णय त भोलि चेन्ज हुन सक्छ नि, फेरि केन्द्रीय समिति बसेर चेन्ज गर्न सक्छ हेर्नुहोस्। र पार्टीभित्र पहिलो कुरो म भन्दैछु, कामरेड विद्या राजनीतिमा म आउँछु, सक्रिय राजनीति गर्छु भनेर भन्दा पार्टीले उहाँलाई रोक्न मिल्दैन। जुन केन्द्रीय समितिले जुन एउटा रोक्ने निर्णय गर्यो त्यो गलत भएको छ र त्यसलाई अर्को केन्द्रीय समितिको बैठक डाकेर सच्याइनुपर्छ र उहाँलाई विधान महाधिवेशनमा लगिनुपर्छ। यदि यो भएन भने पार्टीभित्र हेर्नुहोस्, आगामी निर्वाचनमा 84मा पार्टीले एकल सरकार बनाउने भनिरहेको छ। पार्टीभित्र यदि साथी कामरेडहरूको बिचमा फेरि मन माझिएन अनि एक आपसमा वैमनस्यता रह्यो भने 84मा एकल सरकार बनाउन त गाह्रो पर्ला नि त, त्यसबाट त पार्टी कमजोर बन्ला नि त। त्यसले गर्दा हामीले यो चिजहरू यो चिजलाई अन्त्य गर्नुपर्छ। वर्तमान पार्टी अध्यक्ष जो हाम्रो केपी ओली प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको पहलमा, र म आशावादी पनि छु उहाँले पहल गर्नुहुन्छ र यो समस्यालाई छिट्टै नै सल्टाउनुहुन्छ, कामरेड विद्यालाई एउटा विधान महाधिवेशनमा लग्नको लागि वातावरण बनाउनुहुन्छ।
समय निकै कमी छ नि त, र त्यो खालको तयारी कतै भएको देखिँदैन र खास गरिकन पार्टी
त्यो त अस्ति भर्खर भएको केन्द्रीय समितिको जुन मिटिङ डाकिएको थियो त्यो पनि क्यान्सल गरियो नि त, 12 गते थिएन र 11 12।
होइन यस्तो तयारी देखिन्छ कि जस्तो एमाले, अहिलेको एमाले मूलभूत रूपमा पार्टी चाहिँ अध्यक्ष अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ पुरापुर चाहिँ एउटा होल्डमा, पकडमा, ग्रिपमा भएको जस्तो अवस्था देखिन्छ। त्यो हिसाबले गर्दाखेरि यो चाहिँ अर्ली महाधिवेशन गर्ने, यो चाहिँ विधान महाधिवेशन पछाडि र उहाँलाई तेस्रो कार्यकालका लागि चाहिँ फेरि चाहिँ निरन्तरता दिने लगभग त्यही तयारीमा त एमाले संस्थापन भन्नुहुन्छ कि एमालेको लगभग चाहिँ सम्पूर्ण टिम त त्यतातिर कुदिराखेको देखिन्छ नि।
अब सरसर्ती हेर्दा त्यो देखिन्छ, तर मलाई जहाँसम्म लाग्छ पार्टीभित्रका अत्यधिक नेता कार्यकर्ताहरूले पार्टीलाई कमजोर हुन दिनुहुन्न, कमजोर हुने प्रकारका कामहरू गर्नुहुन्न र स्वयं पार्टी अध्यक्ष वर्तमान प्रधानमन्त्रीले पनि एउटा पार्टी कमजोर हुने काम चाहिँ नि गर्नुहुन्न भन्ने मलाई लाग्छ।
यो जुन किसिमको अवस्था सिर्जना भयो एमालेमा होइन, चाहिँ हिजोको दिनमा चाहिँ अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू र हिजोको दिनमा चाहिँ पार्टीको उपाध्यक्ष भइसक्नु भएको राष्ट्रपतिको दुई दुईचोटि चाहिँ उहाँ मुलुकको राष्ट्रपति हुनुभयो, उहाँहरूको जुन किसिमको सम्बन्ध, राजनीतिक सम्बन्धको कुरा गर्दैछु म, एकअर्कालाई सहयोग गरेरै यद्यपि विद्या भण्डारीसँग चाहिँ एमालेको हो भने महासचिव अहिले जुन सिद्धान्तमा नेकपा एमाले हिँडिराखेको छ जनताको बहुदलीय जनवाद, त्यो सिद्धान्तका प्रतिपादक होइन मदन भण्डारीको एउटा लिगेसी पनि सँगै त आउने भइहाल्यो। त्यो हिसाबले गर्दा त्यो एउटा त उहाँसँग छँदैछ। सँगसँगै हिजो उहाँलाई सहयोग पार्टीमा ठाउँमा पुर्याउन पनि त ओलीज्यूले भूमिका खेल्नै भएको देखिन्छ। तर आज आएर जब चाहिँ उहाँ राष्ट्रपति छोडिसकेपछि तुरुन्तै पार्टीमा आउने, पार्टीमा आएर फेरि पार्टीको अध्यक्ष नै बन्ने भनेर उहाँले सार्वजनिक रूपमा जुन चाहिँ कुराहरू राख्नुभयो नि, त्यसले चाहिँ सायद सम्बन्ध बिगार्यो कि?
अब यसमा दुईटा कुरो हजुर। एउटा कुरो के भने अध्यक्ष भनेको त त्यहाँ सोधिएको प्रश्नमा हो, जस्तो कि तपाईँ भोलि अब कसैले पत्रकार साथीहरूको आनी बानी पनि त थाहा छैन तपाईँलाई, त्यो अब विद्या आउने बित्तिकै अध्यक्ष बन्न हो भन्ने रूपमा सोचिन्छ। सामान्य रूपमा उपाध्यक्ष भइसकेको मान्छे आउने भनेको अध्यक्ष नै हो नि, एक पदमाथिकै कुरोमा आउँछ। अब उपाध्यक्ष, अब राष्ट्रपति भइसकेका मान्छे तल्लो पदमा पनि त्यो प्रोटोकल अलि मिल्दैन, त्यो भएर मान्छेले सामान्य अड्कल काट्ने कुरा एउटा हो। तर मूलभूत कुरा के हो भने विद्या कामरेडलाई पार्टी सदस्यता जुन अस्ति स्क्रैप गरियो त्यो रिभाइभ गर्नुपर्छ, उहाँ पार्टी सदस्य हुन पाउनुपर्छ। भोलि महाधिवेशनमा लड्ने नलड्ने, विद्या लड्नु होला, ईश्वर लड्नु होला, अरू कोही लड्नु होला, विष्णु पौडेल लड्नु होला, त्यो त अहिले त्यसबारे हामी छलफलमा किन लाग्ने र? भोलि विद्याजी गएपछि पनि अध्यक्षलाई नै भोट हाल्नु होला, त्यसबारे अहिले हामी छलफलमा नजाउँ। एउटा कुरो। अर्को कुरो तपाईँले जुन कुरो उठाउनुभयो नि, अस्तिसम्म अध्यक्ष कामरेड जुन प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले विद्याजीलाई राष्ट्रपति बनाउनमा पनि उहाँको सहमति थियो, उहाँको स्वीकृतिबाट उहाँ बन्नुभयो भने अहिले कसरी यस्तो गडबड भयो भनेर थुप्रै साथीहरूले सोध्नुहुन्छ। यो के हो भने जब मान्छे आफ्नो इन्ट्रेस्टमा केन्द्रित हुन्छ नि, अनि इन्ट्रेस्ट कन्फ्लिक्ट गर्न थाल्यो अर्को पक्षसित भने त्यहाँ यस प्रकारको परिस्थिति पैदा हुन्छ।
हजुर
हेर्नुहोस्,
सर, तर यो समस्याले र विद्या भण्डारीलाई आजकै अवस्थामा पार्टीले राख्न खोज्यो भनेदेखि चाहिँ के हुन्छ होला? महाधिवेशन त अब आउँछ,
होइन, त्यसमा त मेरो विचारमा अहिले त्यो पार्टमा भोलिको पार्टमा जाँदै नजाउँ। पहिलो कुरो उहाँको सदस्यता नवीकरण
दूरदृष्टि पनि चाहिन्छ भनिन्छ नि त राजनीतिमा।
होइन, भोलि अब कसै त्यो त पार्टीभित्र उहाँ आइसकेपछि पार्टीको सेन्ट्रल कमिटीको मिटिङ होला, उहाँ जुन कमिटीमा पार्टीले राख्छ अनि त्यो कमिटीको मिटिङ होला, अनि त्यहाँ छलफल होला, त्यसपछिको कुरा हो। अहिले हामी हाइपोथेटिकली नसोचौँ त्यसबारे।
एकदमै हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँका महत्त्वपूर्ण विचार खास गरिकन प्रधानमन्त्रीज्यूको चीन भ्रमणका विषयलाई लिएर र सँगसँगै नेकपा एमाले भित्रको आन्तरिक राजनीति र त्यसमा देखिराखेका आयामहरूको विषयमा पनि यहाँका विचारहरू राखिदिनु भयो। धेरै धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अस्ट्रेलियाका लागि पूर्व नेपाली राजदूत, नेकपा एमाले नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी सदस्य अजय शर्मा। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।